The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, नमस्कार, नमस्कार। बडा दशैं 2074 को आज पनि शुभकामना छ सबैमा। नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जस्तो अवस्थामा जसरी रहनु भएको छ हर्षोल्लासका साथमा दशैं मनाउनु भयो होला, मनाइरहनु भयो होला भन्ने अपेक्षा मेरो छ। रविको साथमा म भूपेन्द्र छु। आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि 1 बजेसम्म तपाईँले the turning point सुन्दै आइरहनु भएको छ। हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई the turning पोइन्टमा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। तपाईँलाई थाहा छ, जीवन साँच्चीकै सङ्घर्षमय छ। सफलता प्राप्त गर्नका निम्ति त्यति सजिलो अवश्य छैन र त्यो सङ्घर्षका पनि विभिन्न चरणहरू छन्। कसरी काम गरियो भने जीवनमा सहज रूपमा सफलता प्राप्त गर्न सकिन्छ, यो निकै नै महत्त्वपूर्ण कुरा हो। तपाईँले गर्ने कामका विभिन्न खालका चरणहरू हुने गर्छन्। सुरुवाती चरण, त्यसलाई तपाईँले अलिकति माथि बढाउँदै जानुभयो भने अनेक खालका सङ्घर्षहरू देखा पर्छन्। सफलतातर्फ उन्मुख हुनका निम्ति तपाईँ सङ्घर्ष गर्दै जानुहुन्छ। सङ्घर्ष गर्दै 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 एक दिन शिखरमा पुग्नुहुन्छ। त्यहाँ पुगिसकेपछि फेरि एउटा सत्यलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। शिखरबाट तल झर्नुपर्ने हुन्छ। सधैँभरि मान्छे शिखरमा बसिरहन सक्दैन। तल झर्दाखेरि पनि फेरि संयमित हुनु पर्यो। त्यो शिखरको सफलतालाई आफ्नो जीवनको एउटा उत्कृष्ट सफलता सम्झिँदै बाँकी जीवन मान्छेले व्यतीत गर्छ। जीवन यसरी नै सङ्घर्ष गर्दा गर्दै सुरुदेखि अन्त्य हुन्छ। जन्म र मृत्युको बीचको एउटा सङ्घर्षको नाम जीवन हो। हामी अहिले दशैं मनाइरहेका छौँ। दशैं हर्षोल्लासका साथ मनाउनु होला भनेर हामीले त भन्यौँ, मैले मनाएँ, मेरा सहकर्मी साथीहरूले पनि बडा दशैं मनाइरहनु भएको छ। रेडियो कान्तिपुरको परिसरमा पनि दशैंको त्यो रौनकता छ आजको दिनमा पनि। सँगसँगै केही सहकर्मी साथीहरू टीका ग्रहण गर्नका निम्ति आफ्ना आफन्तकामा पुग्ने क्रम पनि छ। दशैं मनाउँदाखेरि तपाईँले ध्यान दिनुपर्ने कुराहरू पनि धेरै कुराहरू छन्। चाडबाड हो भन्दैमा जथाभावी र आवश्यकताभन्दा बढी खानेकुराहरू, माछा मासुका परिकारहरू बढी नखानुहोस्, मदिरा सेवन नगर्नुहोस्, सँगसँगै जुवा तासलाई अम्मल बनाएर नखेल्नुहोस्, हाम्रो आग्रह हो। यो समयमा तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ। छुट्टीको समय छ, बिदाको समय छ, लेखपढ गर्न सक्नुहुन्छ, सँगसँगै यात्रा गर्न सक्नुहुन्छ, समाजका आफूभन्दा ठुला व्यक्तिहरूसँग छलफल र कुराकानी गर्न सक्नुहुन्छ, सँगसँगै आफूभन्दा साना आफ्ना अनुजहरूलाई मार्गनिर्देश गर्न सक्नुहुन्छ। हामीले यसरी समाजमा रहेका विभिन्न तह र तब्काका व्यक्तित्वसँग कुराकानी भलाकुसारी, आफ्नो कला, संस्कृति, साहित्य, सभ्यता सँगसँगै सामाजिक रहनसहन, राजनीति लगायतका विषयमा कुराकानी गर्ने बानी बसाल्यौँ भने हाम्रो चेतनाको स्तर अलिकति बढ्न सक्छ र तपाईँ हामीले नै हो हाम्रो समाजलाई अग्रगतिमा बढाउने भनेको, अघि लैजाने भनेको। तपाईँ हामी नै निष्क्रिय भएर गयौँ भने, हाम्रो उन्नति प्रगति भएन भने सम्झनुहोस्, हाम्रो समाजको, हाम्रो राष्ट्रको कहिले पनि प्रगति हुन सक्दैन। त्यसैले यो चेतना तपाईँ हामीमा चाँडै पलाओस् भन्ने अपेक्षा छ। यही अपेक्षाका साथमा जिन्दगीलाई बडो गजब तरिकाले लेखेका छन् हरिशरण लामिछानेले, सञ्चारकर्मी हरिशरण लामिछानेले। न्यू बज्राचार्यको सङ्गीतमा मैले विवेक श्रेष्ठको आवाज सुनाउँछु। जिन्दगी हरेक दिन उत्सव हो, जिन्दगी उत्सव हो, वरदान ईश्वरको। हामी यही मन्त्रलाई मनन गरौँ र आजको कार्यक्रमको सुरुवात पनि गर्छु म। फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। रविको साथमा म भूपेन्द्र छु। आज मसँग अतिथि छैनन्। मैले दशैंको प्रसङ्ग अघिल्लो चरणमा उठाएँ। जीवनमा सफलता कसरी प्राप्त गर्ने, हाम्रो समाजका धेरै आइकनिक व्यक्तिहरू छन्, प्रेरणादायी व्यक्तिहरू छन् जसले जीवनमा ठुलो ठुलो सफलताहरू पार गरेका छन्। एकजना युवा, 38 वर्षका युवा जसले विश्वभरि फेसन डिजाइनका स्टोरहरू खोलेर ख्याति कमाएका छन्, नेपाली युवा प्रबल गुरुङ को बारेमा बीबीसीले एउटा समाचार छापेको छ। त्यहाँका केही अंशहरू the turning पोइन्टमा मैले राख्दैछु। प्रबल गुरुङ फेसन डिजाइनर अहिले न्युयोर्कमा बस्दै आइरहेका छन्। विश्व प्रसिद्ध फेसन डिजाइनरको रूपमा उनी पर्ने गर्छन्। 38 वर्षको उमेरमा प्रबल गुरुङले प्राप्त गरेको सफलता साँच्चीकै नेपाली युवाका निम्ति र जो कोहीका निम्ति पनि प्रेरणादायी छ। उनले पूर्व अमेरिकी प्रथम महिलादेखि ब्रिटेनकी राजकुमारी र हलिउड र बलिउडका अन्तर्राष्ट्रिय रूपमै ख्याति कमाएका चर्चित महिलाहरूको लुगा कपडाको फेसन डिजाइनिङ गरेका छन्। उनी यति बेला सामाजिक सञ्जाल जस्तै ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायतमा लाखौँ प्रशंसकका प्रिय व्यक्ति बनेका छन्। उनले आफ्नै नामबाट फेसन ब्रान्डको स्थापना पनि गरेका छन्। उनका भारतको मुम्बई, अमेरिका र युरोपमा करिब करिब 100 वटा भन्दा बढी फेसन स्टोरहरू रहेका छन्। प्रबल गुरुङको सङ्घर्ष बडो गजबको सङ्घर्ष छ। उनले पनि सुरुवातका दिनमा यस्तो कुरा कहिले पनि सोचेका थिएनन्। उनले व्यापार व्यवसाय सुरुवात गर्दाखेरि संसारकै अर्थतन्त्र ओह्रालो लागिरहेको थियो। कतिजनाले उनलाई व्यापार व्यवसाय सुरु नगर्न सुझाव पनि दिएका थिए त्यो समयमा। त्यति बेला उनी फेसन डिजाइनिङ र फेसन निर्देशनको काम मात्रै गर्थे र त्यो कामबाट खासै राम्रो आम्दानी हुन सकेको थिएन। त्यो फेसन डिजाइनिङको समय बाहेक अन्य समयमा प्रबल गुरुङ बेरोजगार जस्तै भएका थिए। प्रबल गुरुङले फेसन डिजाइनर बनेर स्टोरहरू खोल्छु र लुगाको व्यापार गर्छु भन्दा उनले कस्ता कस्ता चुनौतीहरू सामना गर्नु पर्यो, त्यसको जवाफमा उनले भनेका छन्, काठमाडौँमा मैले फेसन डिजाइनिङमा लाग्ने आफ्नो इच्छाबारे कुरा गर्दाखेरि बुवा, आमा, दिदी, भिनाजु, दाईसहित सम्पूर्ण परिवारले साथ दिएको थियो। त्यो बाहेक अरूले राम्रो भनेका थिएनन्। लुगा सिउने काम पनि कहीँ राम्रो हो भनेर होच्याएर पनि कुरा गरेका थिए र धेरै पटक यस्तो कुरा उनले सुन्नु परेको थियो। काठमाडौँ जस्तो ठाउँमा डाक्टर, इन्जिनियर र अन्य पेसामा काम गर्ने व्यक्तिहरूलाई सबैभन्दा ठुलो मान्ने चलन, सँगसँगै फाइनेन्समा काम गर्ने, ब्याङ्कमा काम गर्नेहरूलाई ठुलो मान्ने सोच थियो उनले भन्छन्। अझ पनि अझ केटा मान्छे, त्यसमा पनि लुगाको काम गर्ने भनेपछि ठुलै असन्तुष्टि व्यक्त भएको थियो। तर प्रबल गुरुङकी आमाले संसारमा आफूलाई मन लागेको चिज जुन काम छ त्यसलाई भित्रदेखि त्यो काम गर्दाखेरि खुसी दिन्छ भने त्यही काम गर्नुपर्छ भनेर प्रबल गुरुङलाई भन्नुभएको थियो, सिकाउनु भएको थियो। त्यसपछि उहाँले आफूले मन लागेको काम गर्नुभएको थियो। खुसी लाग्ने गरी काम गर्न र त्यो कामबाट आफूलाई मात्रै नभएर अरूलाई पनि फाइदा पुग्नुपर्छ भनेर प्रबल गुरुङकी आमाले सिकाउनुहुन्थ्यो। सुरु सुरुमा मैले सहयोग पाइनँ, तर मलाई अहिले त्यसलाई लिएर न कुनै रिस छ न कुनै दुःख छ। मैले फेसन डिजाइनिङ पढ्दा कोही पनि थिएनन्, तर अहिले काठमाडौँ जाँदा थुप्रै युवाहरू यो क्षेत्रमा रहेको पाउँछु। यो देखेर मलाई एकदमै खुसी लाग्छ, प्रबल गुरुङले भनेका छन्। उनी न्युयोर्क पुग्दाखेरि उनलाई कस्ता कस्ता चुनौतीहरू आइपरेका थिए। उनले भन्छन्, सुरुमा एकदमै गाह्रो थियो। अहिले पनि झन्डै 8 वर्षदेखि मेरो आफ्नै ब्रान्डको व्यवसाय छ। मेरो नाम पहिला नसुन्ने मानिसहरूले भाग्यमानी थियो, त्यही भएर सफल भयो भन्छन्, तर साह्रै गाह्रो थियो। भाग्यले मात्रै कहाँ साथ दिन्छ र। अमेरिकाको न्युयोर्क जस्तो ठाउँमा म कोही मान्छे नचिनिकनै आएको थिएँ। सुरुदेखि नै पार्सन्स स्कुल अफ डिजाइनिङमा पढ्नेदेखि लिएर पार्सन्स र उसको प्रतिस्पर्धी कलेज एफआईटीको फेसन प्रतियोगिता थियो। पार्सन्सले जित्यो अनि मैले उत्कृष्ट डिजाइनर पाएँ। त्यहाँदेखिको सुरुवात हो मेरो। अनि त्यसपछि डोना क्यारोनमा इन्टर्नसिप थियो। त्यतिखेर एउटा पदका लागि करिब 25 जनाले निवेदन दिएका थिए, मैले पाएँ। हरेक क्षणमा मैले सङ्घर्ष गरेको छु। मलाई जति चुनौतीपूर्ण काम हुन्छ त्यति नै इच्छा लाग्छ त्यो काम गर्नका निम्ति। सजिलो काम गर्न मलाई असाध्यै झ्याउ लाग्छ, प्रबल गुरुङले भनेका छन्। विद्यालय जीवन र आफ्नो हुर्काइका बारेमा अहिलेको कामले कतिको प्रेरणा दिन्छ भन्दा उनले भन्छन्, मेरो हुर्काइ र विद्यालयको जीवन एकदमै गाह्रो थियो। अरूभन्दा अलग किसिमको मान्छे भएँ म। मेरा धेरै साथी पनि थिएनन्। मलाई जहिले पनि चित्र बनाउने मात्रै इच्छा लाग्थ्यो। कुनै राम्रो विद्यार्थी जो पढेर प्रथम आउँथ्यो त्यस्तो पनि भइनँ म। र मलाई सबैले हेप्थे, कुटाइ पनि खाइन्थ्यो, किनभने म सबै केटाहरू मात्रै पढ्ने विद्यालयमा पढ्थेँ, केटाहरू पढ्ने मात्रै विद्यालयमा पढ्थेँ। त्यसबेला मलाई कतिको गाह्रो थियो भनेर मेरो परिवारलाई थाहा छ। मेरा दाइ दिदी एकदमै राम्रो पढ्ने र कक्षामा पनि पहिलो आउने गर्नुहुन्थ्यो। विद्यालयमा पढ्दा मेरो आमालाई शिक्षकहरूले प्रबल ठिक हो तर दाइ जस्तो राम्रो होइन भनेर भन्थे। मेरी आमाले मेरा दुईजना छोराहरू अलग मानिसहरू हुन्, त्यही भएर उनीहरू एउटै हुन्छन् भन्ने मेरो इच्छा पनि छैन भन्नुहुन्थ्यो। कस्तो राम्रो विचार आमाको। त्यसले बच्चामा मलाई प्रोत्साहन दियो आमाको कुराले। मेरा सहपाठीहरूले त अलग छस् भनेर भन्दा भन्दा मलाई त्यसबेला त्यसो भयो म आफ्नो अलग किसिमको बाटो रोज्छु भन्ने लाग्यो। उनीहरूले होच्याएर अलग किसिमको मान्छे भनेका थिए, तर त्यो नै मेरो लागि सबैभन्दा ठुलो शक्ति र बलको कुरा थियो। प्रबल गुरुङले भन्छन्, अमेरिकाकी पूर्व प्रथम महिला मिसेल ओबामादेखि ब्रिटेनकी राजकुमारी केटसम्मले उनका लुगा लगाएका छन्, उनले डिजाइनिङ गरेका। तपाईँमा के जादु छ जसले विश्वका चर्चित महिलाहरूलाई तपाईँले बनाएका पोसाकले आकर्षण गर्छ भनेर भन्दा उनले भन्छन्, जादु त थाहा भएन, तपाईँले उहाँहरूलाई नै सोध्नु पर्ला, तर मैले जुन डिजाइनिङ गर्छु त्यो चाहिँ सबै मेरो भित्रैदेखि नै सफा मनले गरेको काम भएर पनि होला। म नारी जातिलाई एकदमै श्रद्धा गर्छु, किनभने मेरी आमा मेरो एकदमै ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ। हाम्रो देशमै होस् कि अरू देशमै होस्, महिलाहरूलाई होच्याउने गरिन्छ, उनीहरूलाई पुरुषभन्दा तल्लो दर्जामा राख्ने गरिन्छ। असमानताका लागि असमानताको यो रीतिरिवाज संसारभर कायम छ। त्यही भएर मैले डिजाइनिङ गर्दा जुन महिलाहरूले मैले तयार पारेको कपडा लगाउँछन् उनीहरूको आत्मविश्वास अझै बढोस् भन्ने चाहन्छु। यसरी नै म कपडाको डिजाइनिङ गर्छु भनेर उनले भनेका छन्। उनले पूर्व अमेरिकी प्रथम महिलालाई भेट्दा आफ्नी आमालाई सँगै लिएर गएको दृश्य कस्तो थियो, त्यति बेला उनलाई के भएको थियो, मैले केही बेरमा सुनाउँछु। 12:36 गएको छ। यति बेला सुकमित गुरुङको आवाज म यहाँहरूमाझ प्रस्तुत गर्छु। पल पल तिम्रै सम्झनामा विश्वसाईको शब्द सङ्गीतमा विश्वसाईकै सङ्गीत संयोजन हो यो। निकै चर्चित गीत हो केही समय अघिको यो गीत अब सबैको मन मस्तिष्कमा छ। सुनाउँछु सुकमित गुरुङलाई, त्यसपछि फेरि फर्किन्छु the turning पोइन्टमा। रेडियो कान्तिपुर सुनिरहनुहोला। हजुर, 12:48 गएको समयको हाराहारीमा छौँ। अर्को प्रचार सामग्री छैन हामीसँग, लगभग सकिएको छ। रविको साथमा म भूपेन्द्र छु। दसैँ तपाईँ हाम्रो घर आँगनमा छ, हामीले दसैँ मनाइरहेका छौँ। तपाईँसँग मैले प्रेरक कुराहरू गरिरहेको छु। फेसन डिजाइनर प्रबल गुरुङको जीवनका उतार चढावहरूलाई मैले प्रस्तुत गरिरहेको छु। मैले यो सामग्री बीबीसी नेपाली सेवाले सार्वजनिक गरेकोबाट साभार गरेको छु र आफ्नै शैलीमा प्रस्तुत गरिरहेको छु। प्रबल गुरुङले मिसेल ओबामासँग भेट्दाखेरि कस्तो अनुभव गर्नुभएको थियो? उहाँले भन्नुहुन्छ, म भित्रैबाट भावुक भएको थिएँ। मेरी आमा मेरा लागि सबैभन्दा ठुलो हौसला र प्रोत्साहन दिने मान्छे हुनुहुन्छ। मलाई संसारले विश्वास नगर्दा उहाँले विश्वास गर्नुभयो। म जे छु आज मेरी आमाकै कारणले छु। मलाई व्हाइट हाउसमा एउटा गर्ल्स राइजिङ अर्थात् बालिकाहरू अघि बढिरहेका छन् भन्ने विषयको कार्यक्रममा बोलाइयो। मैले मेरी आमा र मेरी भान्जी पनि लिएर आउन मिल्छ भनेर सोधेँ। त्यसको हुन्छ भन्ने जवाफ आयो। लामबद्ध भएर मेरी आमाले मिसेल ओबामासँग भेट्नुभएको त्यो क्षण म जीवनभर बिर्सिन्न। मिसेल ओबामा मेरो यात्राका लागि प्रेरणादायी हुनुहुन्छ र उहाँका विचार र सिद्धान्त मलाई एकदमै चित्त बुझ्छ। अनि मेरा सबै थोक मेरी आमा हुन्। त्यो भेटमा मिसेल ओबामाले to say we love Prabal is an understatement, अर्थात् यदि हामीले प्रबललाई माया गर्छौँ मात्रै भन्यौँ भने त्यो कम हुन्छ, निकै धेरै माया गर्छौँ भन्नुभयो। अन्डर एस्टिमेट रहेछ। त्यो क्षण मेरा लागि एकदमै अविस्मरणीय हो। त्यसबेला मैले संसारलाई धन्यवाद दिएँ। म नेपालदेखि एउटा लुगा बनाउने डिजाइनर बन्न र आफ्नै सानो व्यवसाय गर्न न्युयोर्क आएको थिएँ, तर त्यो क्षण मैले इच्छा र आशा राखेको भन्दा धेरै परको कुरा थियो। प्रबल गुरुङलाई धेरैले नारीवादी अभियानकर्ता का लेखक सँगसँगै नारीवादीहरू कविहरूको ठुलो समर्थन छ भनेर पनि भन्छन्। त्यसको जवाफमा उनले भन्छन्, नारी जातिप्रति मेरो ठुलो सम्मान छ, त्यो बाहेक मलाई नारीहरूमा पूर्ण विश्वास पनि छ। सरकार र राजनीतिका महत्त्वपूर्ण पदहरूमा अहिलेसम्म नेपालदेखि विश्वभर पुरुषहरूको व्यापक उपस्थिति छ। त्यही भएर संसारमा जलवायु परिवर्तनदेखि कैयौँ समस्या आएका छन्। असमानता, जातीय विभेद जस्ता विश्वव्यापी समस्या धेरैजसो पुरुषकै कारणले भइरहेका छन्। मलाई के लाग्छ भने यदि निर्णय गर्ने टेबलमा 20 जना मान्छे छन् भने 10 जना महिला हुनैपर्छ। त्यसपछि निर्णय नै फरक पर्छ। पढे लेखेका महिलाले त्यस्तो परिवर्तन ल्याउँछन् भन्नेमा मलाई विश्वास लाग्छ। महिलाहरूको सोचाइ अलि फरक छ। नेपालमा गाउँघरमा भन्छन् नि, यदि महिलाले काम गरेर पैसा कमाएको छ भने परिवारलाई हेर्छ, तर पुरुषहरूले कमाएका छन् भने रक्सी खान जान्छ। मलाई त्यो ठिक हो जस्तो लाग्छ। उनले न्युयोर्कमा फेसन विकमा एकजना प्रखर नारीवादी अभियन्ता ग्लोरिया स्टाइनमलाई भेटेका थिए। त्यो ग्लोरिया स्टाइनम पनि उनको प्रदर्शन हेर्न आइन्, फेसन डिजाइनर। उनलाई कस्तो लाग्यो भनेर भन्दा उनले भन्छन्, ग्लोरिया स्टाइनम महिला अधिकार र मानव अधिकार एउटै हो भन्ने खालको विचार राख्ने अभियानकर्ता हुन्।
पहिलेदेखि नै मैले उनीबाट प्रेरणा लिएको थिएँ अनि त्यसपछि मैले चाहिँ उनलाई चिठी लेख्थेँ र कहिले पनि सोचेको थिइनँ कि उनी आउँछन् हेर्न। हामीले सधैँ निम्तो पठाइराख्यौँ, तर यसपालि उनले जवाब पठाएर म आउँछु भनिन्। मेरो काम उनले देखेकी रहेछन् अनि मैले स्पष्ट रूपमा महिला जातिको अधिकार र न्यायका बारेमा धारणा राखेको उनले थाहा पाइन्। फेसनबाट ती कुराहरू मैले अघि बढाइरहेको देख्दा आफूलाई एकदमै प्रभाव परेको उनले बताइन् र उनी आएकी थिइन् भनेर उनले भन्छन्। उनका पोसाकहरू एकदमै महँगा छन्। एउटै टी सर्टको झन्डै $200, करिब 20,000 रुपियाँ नेपाली। यो महँगो भएन भनेर पनि प्रश्न सोधिएको छ। उनले भन्छन्, गुणस्तर कायम राख्नका निम्ति त्यो गर्नै पर्छ अमेरिका जस्तो ठाउँमा र विश्व बजारमा पनि। यो टी सर्ट जति सबै इटलीमा बन्छ त्यो एकदमै उच्च गुणस्तरको हो। त्यसमा प्रिन्ट गर्ने काम न्युयोर्कमा हुन्छ। एउटा गुणस्तरको कुरा भयो र त्यो बनाउँदा नै महँगो हुने कुरा भयो। त्यसबाहेक अरू टी सर्टकै मूल्यसँग समान बनाएर त्यसको पनि दाम राखिएको हो। त्यसको केही रकम हामीले मेरो फाउन्डेसन, वकिलहरूको अर्को एउटा संस्थालाई पनि परोपकारी काम गर्न उपलब्ध गराउँछौँ भनेर उनले भनेका छन्। ब्रान्डिङ, ब्रान्ड सँगसँगैको आफ्नो ब्रान्ड भ्यालु राख्न पनि उनले त्यसो गरेको बताएका छन्। त्यस्तै गरी उनले भन्छन्, विगतमा तपाईँले आफ्नो पहिरनको डिजाइनहरूमा विशेष गरी नेवारी संस्कृतिको एकदमै प्रभाव छ भन्नुभएको थियो, त्यो कस्तो खालको प्रभाव हो भनेर भन्दा उनले भन्छन्, कुनै सिजनमा नेपालको बारेमा ठुलो रूपमा आउँछ, कुनै सिजनमा सानो रूपमा आउँछ। उनको डिजाइनिङ सुरुदेखि नै मलाई परम्परागत किसिमको पोसाक डिजाइनिङ गर्ने खालको डिजाइनरमा सीमित हुन मन लागेको थिएन। विश्वव्यापी रूपमा नै प्रतिस्पर्धामा उत्रिन सक्ने डिजाइनर बन्न म चाहन्थेँ, तर अहिलेसम्म गरेको डिजाइनमा मलाई नेवारी संस्कृति लिएर मुस्ताङको अनि काठमाडौँको प्रभाव सबै सङ्ग्रहमा भइ नै रहेको हुन्छ। देश छाडेर गए पनि मेरो उत्पत्ति, मेरो पृष्ठभूमि सबै भन्नु नै नेपालदेखि नै सुरु भएको हो। म नेपालीको छोरा, नेपालमा हुर्किएर आएकोले प्रभाव र प्रेरणा सबै नेपाली नै हुन्छ। नेपाल इतिहास र संस्कृतिमा एकदमै धनी छ। मेरा कामका प्रेरणा लागि प्रेरणा लिन मैले अरू ठाउँ गएर हेर्नै पर्दैन। कामको प्रेरणा लिनका निम्ति उदाहरणका लागि मैले अरू ठाउँ चाहर्नु पर्दैन। मलाई नेपालबाटै अझै धेरै केही गर्ने इच्छा छ। नेपालको कुना काप्चामा गएर केही गर्न सकिन्छ कि भन्न पनि मन लागेको छ मलाई। फेसन सोमा करोडौँ अरबौँ मानिसको आँखा लागिरहेको बेला यदि नेपाल भन्ने एउटा शब्द मात्रै पनि प्रयोग गर्न पाउँदा यत्रो मानिसमध्ये एकजनाले त नेपालबारे चासो देखाउला जस्तो लाग्छ। म सुरुमा यहाँ आउँदा मैले नेपालबाट भन्दा धेरैजनालाई थाहा पनि थिएन। उनीहरू नेपाल कहाँ छ भनेर सोध्थे, तर अहिले उनीहरूमध्ये कतिजना नेपाल पनि गइसकेका छन्। यस अर्थमा पनि मैले नेपाललाई विश्वव्यापी रूपमा चिनाउनका निम्ति मद्दत गरे जस्तो पनि लाग्छ भनेर प्रबल गुरुङले भन्छन्। पहिरन सम्बन्धी तपाईँको कुनै काम नेपालमा पनि हुन्छ भनेर उनले प्रश्न गर्दाखेरि उनले भनेका छन्, हातले बुनेको स्वेटर जति पनि मेरो फेसन सोमा तपाईँ देख्नुहुन्छ त्यो सबै नेपालमा बन्छ। थोरै मात्रामा भए पनि सबै नेपालबाट बनाउन लगाउँछु। देशमा पनि केही गरौँ भन्ने भएर नै यसो गर्न थालेको हुँ। धेरै वर्ष भइसक्यो, फ्याक्ट्रीमा काम गर्ने 50 जनाभन्दा बढी छन्। एउटा कुरा के भन्न चाहन्छु भने नेपालमा काम गराउन सजिलो छैन। एक त गुणस्तरको बारेमा एकदमै सिकाउनुपर्छ। हाम्रो नेपालीपन रमाइलो छ, चलिहाल्छ नि, भइहाल्छ नि, ठिकै छ नि भन्ने जुन हाम्रो संस्कृति छ त्यो विदेशमा कहीँ पनि चल्दैन। न्युयोर्कमा त भइहाल्छ र चलिहाल्छ भनेर सामान दियो भने व्यापार छैन भनेर उनीहरू भन्छन्। हामीले त इटालियनहरूसँग, युरोपियनहरूसँग, चिनिया र भारतीयहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यही भएर नेपालबाट आएको पनि त्यत्तिकै गुणस्तरको हुनुपर्छ। त्यसबाहेक नेपाल बन्द, नेपालको राजनीतिक वातावरणले पनि व्यवसाय गर्न निकै नै गाह्रो छ। नेपाल बन्दले कारखानाका मालिक र कामदार दुवैलाई गाह्रो बनाउने गरेको छ। कामदारले हिँडेर आउनुपर्छ, गाडीमा ढुङ्गा हानिदिने लगायतका कारणले समयमा मसिन पुर्याउन समेत समस्या हुन्छ। लोड सेडिङले अर्को समस्या दिएको छ। मैले गुनासो गर्न खोजेको होइन, एकदमै गाह्रो छ भन्न खोजेको हुँ भनेर उनले भन्छन्। देश छोडेर गए पनि मेरो उत्पत्ति, मेरो पृष्ठभूमि सबै भन्नु नेपाल नै हो। म नेपालीको छोरा, नेपालमा हुर्किएर आएकोले नेपालको प्रभाव र प्रेरणा ममा सधैँ हुन्छ। कुनै कुराले मलाई छेक्दैन। म नेपाली हुँ। संसारभर नै यसरी नै आफूले गरेको काम नेपालीको इज्जतलाई संसारभर नै म पुर्याउन चाहन्छु भनेर प्रबल गुरुङले भनेका छन्। बीबीसी नेपाली सेवालाई धेरै धेरै धन्यवाद। यो अन्तर्वार्ताका निम्ति मैले केही अंशहरू मेरै शैलीमा उद्धृत गरेँ। प्रबल गुरुङको यो कुरा, यो अन्तर्वार्ता पढिसकेपछि अलिकति जोस जाँगर पक्कै पनि आउँछ, उत्साह बढ्छ। प्रेरक कुरा हो। प्रबल गुरुङलाई जिन्दगीको यात्रामा, बाटोमा अझै पनि अघि बढ्नका निम्ति शुभकामना व्यक्त गर्छु मेरो तर्फबाट। र छुट्टिने क्रममा म नवगायिका प्रमिला राईको आवाज यहाँहरूमाझ प्रस्तुत गर्छु। प्रमिला राईको यो गीतमा प्रताप लामाको शब्द अनि सङ्गीत छ।
भर्खरै तपाईँले नेपाल आइडलबाट उदाएकी गायिकाको आवाज पहिलोपटक आज रेडियो कान्तिपुरमा यहाँहरूमा प्रस्तुत गर्दैछु दसैँको यो समयमा। यति भन्छु, रविलाई धन्यवाद दिन्छु र फेरि पनि दसैँको शुभकामना सहित आजको the turning पोइन्टबाट भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।